दार्शनिकहरूले सत्य खोजेको जस्तो गरे पनि खासमा आफ्नै मनको कुरालाई, आफ्नै पूर्वाग्रहलाई सत्य मानेका छन् रे।
नित्सेका अनुसार यो जीवन, यही संसार नै सत्य हो। यसभन्दा परको सत्य खोज्नु भनेको त जीवनबाट भाग्नु जस्तै हो।
अनि उनीहरूले आफ्ना व्यक्तिगत मूल्यलाई नै संसारभरिको लागि सत्य भनेर देखाए।
हो, उनीहरूको नैतिकता भनेको खासमा उनीहरूकै निजी चाहना वा डरको छाया जस्तो थियो, तर उनीहरूले त्यसलाई नै विश्वव्यापी नियम बनाएर प्रस्तुत गरे। अनि यहाँनिर नित्से एउटा डरलाग्दो प्रश्न सोध्छन् क्या।
के प्रश्न?
उनी सोध्छन्, के हुन्छ यदि सत्य आफैमा मिठो नभएर बरु जीवनका लागि खतरनाक वा अप्ठ्यारो भयो भने? के हामी त्यस्तो सत्यलाई स्वीकार्न सक्छौँ? के हामी खालि हामीलाई सजिलो लाग्ने, सान्त्वना दिने कथाहरूलाई मात्रै सत्य मान्न खोज्छौँ?
ओहो, यो प्रश्नले त साँच्चै सोच्न बाध्य बनायो नि। के हामी सजिलो र सुरक्षित उत्तर मात्र खोजिरहेका छौँ त? कतै हाम्रो त्यो सत्यप्रतिको मोह नै एउटा भ्रम त होइन? सायद यही असहज सत्यसँग जुझ्न सक्ने मान्छेलाई नै नित्सेले स्वतन्त्र आत्मा भनेका हुन् कि?
एकदम सही ठाउँमा पुर्नुभयो। हो, नित्सेको स्वतन्त्र आत्मा, फ्री स्पिरिटको अवधारणा ठिक यही पृष्ठभूमिमा आउँछ। यो त्यो दुर्लभ मान्छे हो जसले भिडबाट छुट्टिएर आफ्नै तरिकाले सोच्ने आँट गर्छ।